प्रिय पाठकवृन्द, म्ध्यस्तता सम्बन्धी कानुन को बारेमा केही कुराहरू लिएर आएको छु। वाणिज्य जगतमा मध्यस्तता अहिलेको जल्दो बल्दो विषयवस्तु मानिन्छ। किन भन्दा आजको व्यावसायिक जगत विभिन्न जटिलताहरूले चाहिँ गुज्रिरहेको पाइन्छ। अर्थात् जति जति व्यावसायिक कारोबार तथा त्यसमा संलग्न पक्षहरूको आपसी सम्पर्क बढ्दै जान्छ, त्यति त्यति जटिलता तथा मतभिन्नता पनि बढ्दै जान सक्छ। सामान्यतया कुनै पनि मुद्दा अथवा विवादको निराकरण गर्ने काम अदालतको हो। तर अदालतमा एकातिर मुद्दाहरूको चाप दिनानुदिन बढ्दै गइरहेको छ भने अर्कोतिर अदालती कार्यविधि पनि लामो र जटिल छ। त्यसकारण अदालतबाट व्यावसायिक प्रकृतिका विवादहरूको छिटो छरितो छिनोफानो गर्नु प्राय असम्भव जस्तै हुन्छ। यसै कुरालाई मनन गरेर अदालतमा पर्ने खास गरी देवानी प्रकृतिका मुद्दाहरू, जसलाई सिभिल केसेस भनिन्छ, सिभिल लका विषयवस्तुहरूको सङ्ख्या वा चाप कम गर्ने र छिटो छरितो तरिकाले विवादित विषयमा मुद्दाहरूको चाहिँ समाधान गर्ने उद्देश्यले अदालत जानै नपर्ने गरी विवादको टुङ्गो लगाउन वैकल्पिक न्यायिक प्रक्रियाको रूपमा धेरैजसो देशहरूमा मध्यस्तता सम्बन्धी कानुनको व्यवस्था गरिएको पाइन्छ। अत यो मध्यस्तता भनेको के हो त भन्ने कुरामा अलिकति हामीले जानकारी राख्नु पर्दछ। त्यस सम्बन्धी के छ त भन्दा सामान्यतया खेल, वाद विवाद, मुद्दा मामिला आदिमा दुई थरीका बीचमा रही हारजितको निर्णय गराउने जुन कार्य हो, त्यस्तो कार्यलाई मध्यस्तता भन्ने गरिन्छ। पक्षहरूको बीच झगडा पर्दा जुन हाम्रो समाजमा दुवै थरीका व्यक्तिहरूलाई राखेर मान्ने गुन्ने व्यक्तिहरूले मिलाउने काम गर्छन् अथवा लोग्ने स्वास्नीको झगडामा मत भिन्नता अथवा विवाद उत्पन्न हुँदा पनि छरछिमेकबाट भद्र भलाद्मीहरू बसेर त्यस्तो विवाद गाउँघरमा मिलाएको हामीले देखेको अथवा सुनेका छौँ। त्यस्तो गाउँका पञ्च भलाद्मीले तथा बुजुर्गहरूले विवादित पक्षहरूको कुरा सुनि मिलाइदिने गरेको त्यसैको परम्परा स्वरूप अहिले मध्यस्तता विकसित भएको पाइन्छ। अथवा यी उदाहरणहरू भनेका परम्परागत रूपमा चलिआएको हाम्रो मध्यस्तता सम्बन्धी कार्यहरू हुन्। वास्तवमा भन्ने हो भने यस्तै कार्यहरूको विकसित रूप नै आधुनिक मध्यस्तता सम्बन्धी कानुन हो, जहाँ कसैको पक्षमा नलाग्ने तटस्थ व्यक्ति वा व्यक्तिहरूले विवादित पक्षहरूको बीचमा बसी विवादको समाधान गर्ने गर्दछन्। अब यसरी मध्यस्तता सम्बन्धी कानुनले मध्यस्तताका लागि विभिन्न विधि र प्रक्रियाहरू तोकेको छ। नेपालमा पनि मध्यस्तता ऐन 2055लाई चाहिँ यसको मध्यस्तताको एउटा मार्गदर्शकको रूपमा लिइन्छ। यो मध्यस्तता सम्बन्धी काम गर्दाखेरि अर्धन्यायिक ढङ्गबाट दुवै पक्षको कुरा सुनेर निर्णय गरिन्छ। त्यसकारण दुई पक्षबीच विवाद उत्पन्न भएपछि अथवा दुई पक्षबीच उत्पन्न विवादहरू उनीहरूकै सहमतिमा, आपसी सहमतिमा उनीहरूले आफैद्वारा नियुक्त गरेका मध्यस्थकर्ताबाट निर्णय गराई मुद्दाको छिनोफानो अथवा विवादको टुङ्गो लगाउने प्रक्रियालाई मध्यस्तता भनिन्छ। अब यो मध्यस्थताको सम्बन्धमा नेपालको मध्यस्तता ऐन 2055ले खासै मध्यस्तता भनेर चाहिँ परिभाषित गरेको छैन, तर मध्यस्थताका लागि चाहिँ जुन सम्झौता हुन्छ विवादित पक्षहरूबीच, त्यस्तो सम्झौतालाई चाहिँ यसले परिभाषित गरेको छ। जसअनुसार सम्झौता भन्नाले करार भएको वा नभएको कुनै निश्चित कानुनी सम्बन्धको विषयमा तत्काल उठेको वा भविष्यमा उठ्न सक्ने विषयलाई मध्यस्थताद्वारा समाधान गराउनको लागि पक्षहरूबीच भएको लिखित सहमति सम्झिनुपर्छ भनेर यसले जुन विवाद उठिसकेपछि त्यसलाई समाधान यो तरिकाबाट यसरी गर्ने भन्ने जुन सम्झौता गर्दछन्, त्यस्तो सम्झौताको लागि मात्र यसले परिभाषित गरेको छ। त्यसकारण मध्यस्थता एउटा लिखित सम्झौता हुन सक्छ। विवादित पक्षहरूले विभिन्न व्यक्तिहरूबाट जुन विवाद समाधान गराउनको लागि उनीहरूले विभिन्न किसिमको मध्यस्थकर्ताहरू नियुक्त गर्न सक्छन् अथवा आफ्नो तर्फबाट आफूले जाने बुझेको व्यक्तिहरू जुन विषयप्रति, विवादित विषयप्रति विज्ञ छ, त्यस्तो व्यक्तिलाई उनीहरूले मध्यस्थताका लागि चयन गर्दछन् र त्यस्ता मध्यस्थकर्ताहरू मार्फत विवादको समाधान हुन सक्छ। यसले छिटो छरितो तरिकाले विवादको समाधान गर्दछ मध्यस्थताले। किन भन्दा अदालती प्रक्रिया एकदमै लामो, झन्झटिलो हुन्छ अथवा जटिल हुन्छ। किन भन्दा जिल्ला तहदेखि उच्च हुँदै पुनरावेदन अदालतसम्म मुद्दाको चाहिँ निष्कर्ष पर्खिनुपर्ने हुन्छ। त्यसकारण मध्यस्थताले गरेको जुन निर्णयलाई नै अन्तिम निर्णय मानिन्छ। अदालतले पनि यस्तो निर्णयलाई चाहिँ हस्तक्षेप गर्न मिल्दैन भनेर कानुनले तोकेको छ। त्यसकारण कुनै पनि विवाद समाधानका लागि तटस्थ रहेर भूमिका निर्वाह गर्नुलाई नै मध्यस्थता भनिन्छ। सामान्यतया वाद विवाद, मुद्दा मामिला यस्तो विवादित विषयहरूमा मध्यस्थता सम्बन्धी सम्झौता गरिन्छ र यस्तो मध्यस्थता सम्बन्धी सम्झौता भएपछि विवादित पक्षहरूले त्यस्तो सम्झौतामा भएका शर्तहरू पालना गर्दछन्। अर्थात् कुन विशेषज्ञबाट, कुन मध्यस्थकर्ताबाट कसरी विवाद समाधान गराउने भन्ने कुराको उनीहरूले त्यस्तो मध्यस्थता सम्झौतामा उल्लेख गर्दछन् र त्यही अनुसार उनीहरूले आफूलाई मान्य हुने, दुवैतर्फलाई मान्य हुने निर्णय मध्यस्थकर्ताले दिन्छ। त्यसकारण मध्यस्थता विवाद समाधान गर्ने एउटा वैकल्पिक तरिका हो। अब यसमा एकजना पनि मध्यस्थकर्ता नियुक्त गर्न सक्छन् विवादित पक्षहरूले, अथवा विवादको प्रकृति हेरेर त्यही अनुसार 3 जना 5 जना, विशेष गरेर बिजोर बिजोर सङ्ख्यामा मध्यस्थकर्ताहरूको नियुक्ति गर्ने चाहिँ प्रचलन रहेको हुन्छ। र त्यस्तो मध्यस्थकर्ता नियुक्त भइसकेपछि उसले न्यायिक तरिकाबाट दुवै पक्षको भनाइ सुनेपछि आफ्नो निर्णय सुनाउँछ र यस्तो निर्णय मान्नका लागि दुवै पक्ष बाध्य हुन्छन्। ल, यो मध्यस्थता सम्बन्धी कुरामा विशेष गरेर बुझ्नुपर्ने के के कुरा छ भन्दा दुई पक्षहरूबीच विवाद उत्पन्न भएमा मात्र यस्तो मध्यस्थताको कुरो आउँछ। विवादै आएन भने मध्यस्थताको पनि सिर्जना हुन सक्दैन। त्यसकारण यो जटिल प्रकारको व्यावसायिक कारोबारहरूमा अस्पष्टताको कारणले अथवा सम्झौतामा चाहिँ शर्तमा दुवै पक्षहरूको बुझाइ गलत भएमा यस्तो विवादहरू सिर्जना हुन सक्छ र त्यस्तो विवादलाई मध्यस्थकर्ता नियुक्त गरेर विवादको टुङ्गो लगाउन दुवै पक्षहरू राजी हुन्छन् भने अनि मध्यस्थताको सुरुवात हुन सक्छ। र मध्यस्थता अर्धन्यायिक प्रक्रिया भएको हुनाले यसबाट छिटो छरितो तरिकाले निर्णय हुन सक्छ। दुवै पक्षहरूले चाहिँ आफैले आफू स्वयंद्वारा नियुक्त मध्यस्थकर्ताले दिएको निर्णयमा चाहिँ चित्त बुझाउनै पर्ने हुन्छ। त्यसरी हेर्दाखेरि यसलाई, यस्तो न्यायिक प्रक्रियालाई हामीले पार्टिसिपेटरी न्यायिक प्रक्रिया अथवा सहभागितामूलक न्यायिक प्रक्रिया मानिन्छ, जुन चाहिँ एकदमै उत्कृष्ट तरिका हो विवाद समाधानको।
अब यो मध्यस्थताको महत्त्वको बारेमा अलिकति केही छलफल गरौँ। अब व्यावसायिक जगतमा दिन प्रतिदिन जटिलताहरू थपिँदै जाने कुरा चाहिँ सर्वविदितै छ। यस्तो जटिलताको कारणले गर्दा करारका पक्षहरूबीच विवाद वा मतभेद उत्पन्न हुने हुँदा त्यस्तो विवाद वा मतभेदलाई अदालतबाट निर्णय गराउँदा धेरै समय अनि खर्च पनि धेरै लाग्ने हुन्छ। तर त्यस्तो विवादलाई मध्यस्थता मार्फत समाधान गराउँदाखेरि त्यसले चाहिँ विवादित पक्षहरूलाई चाहिँ विभिन्न किसिमका फाइदाहरू पुग्ने गर्दछन्। जस अनुसार मध्यस्थताको महत्त्वलाई चाहिँ निम्न अनुसार हामीले उल्लेख गर्न सक्छौँ। जस्तै शीघ्र निर्णय हुन्छ अथवा प्रम्प्ट डिसिजन यसको मध्यस्थताबाट चाहिँ रहने गर्दछ। शीघ्र निर्णय कसरी हुन्छ भन्दा कुनै विवाद समाधान गर्ने, विवादको अन्तिम टुङ्गो लगाउने निकाय भनेको अदालत हो। त्यस्तो अदालतको कारबाही कार्यविधि लामो र झन्झटिलो हुन्छ। तर मध्यस्थता विवाद समाधान गर्दा पक्षहरूको सुविधा अनुसार समय निर्धारण गरिन्छ अथवा उनीहरूलाई पाएक पर्ने समयमा चाहिँ बोलाएर छलफल गर्न सकिन्छ र त्यस्तो हुँदाखेरि चाहिँ छिटो निर्णय हुने सम्भावना हुन्छ। साथै मध्यस्थता सम्बन्धी ऐन 2055 को दफा 24 ले सामान्यतया 120 दिनभित्रै विवादको छिनोफानो गरिसक्ने व्यवस्था गरेको छ। अर्थात् विवादमा चाहिने कागजपत्रहरू मध्यस्थकर्तालाई चाहिँ पेश गरेको 120 दिनभित्र मुद्दाको छिनोफानो गरिसक्ने व्यवस्था भएको हुनाले 4 महिना, यो समय भनेको 4 महिना हो, 4 महिनाभित्र निर्णय भइसक्छ। त्यस्तै यसको अर्को महत्त्वलाई चाहिँ सरल कार्यविधि छ भनेर दर्शाउन सकिन्छ अथवा यो मध्यस्थताको काम कार्यविधि सरल किसिमको हुन्छ। मध्यस्थता मार्फत विवाद समाधान गर्दा छोटो, दुवै पक्षलाई चाहिँ बुझ्न सक्ने सामान्य कार्यविधि मार्फत नै विवाद समाधान हुने गर्दछ। मध्यस्थकर्ताले पक्षहरूलाई बुझ्ने अथवा पक्षहरूको बयान लिने, साक्षीहरूको बकपत्र गर्ने आदि कारबाही गर्नुपर्ने भए पनि छोटो कार्यविधि अपनाउँदछ। त्यसकारण यो सरल किसिमको हुन्छ। त्यस्तै गरेर कम खर्चिलो पनि छ यो। विवादित विषय अदालतमा जाने हो भने जिल्ला अदालतबाट उच्च अदालत, उच्च अदालतबाट सर्वोच्च अदालतसम्म मुद्दाको कारबाही अगाडि बढाउँदाखेरि अदालतमा धेरै दस्तुर लाग्छ। त्यस्तै गरेर वकिलहरूलाई पनि उनीहरूको पारिश्रमिक सेवा शुल्कहरू भुक्तानी गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा विवाद समाधान गर्ने बेलासम्मको लागि धेरै ठुलो रकम चाहिँ खर्च हुन सक्छ मुद्दाका पक्षहरूको। त्यस्तै गरेर समय पनि वर्षौंसम्म मुद्दाको फैसला नहुने अवस्था सिर्जना हुन्छ। त्यसकारण मध्यस्थहरूले चाहिँ आपसी सहमतिद्वारा मध्यस्थहरूको चाहिँ पारिश्रमिक तय गर्न सक्छन्। यस्तो मध्यस्थता मार्फत उनीहरूले विवाद समाधान गराउन चाहे भने मध्यस्थकर्ताहरूको पारिश्रमिक थोरैभन्दा थोरै कम खर्चमा उनीहरूले मध्यस्थलाई, नियुक्ति हुने मध्यस्थलाई पारिश्रमिक दिनुपर्ने हुन्छ। त्यसैले यो कम खर्चिलो मान्नुपर्छ। त्यस्तै गरेर अर्को यसको महत्त्व अथवा फाइदाको रूपमा बन्द सुनवाई हुन्छ भनेर भन्न सकिन्छ। बन्द सुनवाई भनेको गोप्य हैन। सामान्यतया अदालतको सुनवाई प्रक्रिया खुला हुन्छ। जो कोही पनि निर्णय प्रक्रिया अथवा बहस पैरवी भएको ठाउँमा गएर उसले सुन्न सक्छ। त्यसकारण अदालती प्रक्रिया खुला प्रक्रिया हो हैन, जसमा चाहिँ कसको झगडा रहेछ, के विषयमा झगडा रहेछ भनेर सबैले जान्छन्, बुझ्छन्। तर यस्तो किसिमको यो मध्यस्थताबाट विवाद समाधान गर्दाखेरि यस्तो विवादित कुराको विषयमा कसैलाई पनि थाहा हुँदैन। पक्षहरू, दुई पक्षहरू अथवा विवादित पक्षहरू र मध्यस्थकर्ताहरूलाई नै यसको बारेमा थाहा हुन्छ। त्यसकारण गोपनीयता तरिकाले, गोप्य तरिकाबाट मध्यस्थताले चाहिँ आफ्नो काम कारबाहीहरू चलाउने गर्दछ र विवादित पक्षहरू को जुन ख्याति छ, प्रतिष्ठा छ, त्यस्तो प्रतिष्ठा चाहिँ गुम्न सक्दैन। किन भन्दाखेरि खुला रूपमा व्यापारिक दाउपेचमा लाग्नेहरूले चाहिँ यस्तो विवाद पक्षहरूका बिचमा देखे भने त्यसबाट चाहिँ प्रतिस्पर्धामा चाहिँ धक्का लाग्न सक्छ, प्रतिस्पर्धामा पछाडि जान सक्ने सम्भावना हुन्छ, जोखिमहरू आउन सक्ने सम्भावना हुन्छ। त्यसैले गोप्य सुनवाई मध्यस्थताबाट हुने भएको हुनाले गोपनीय तरिकाबाट यसको समाधान गरिन्छ। त्यस्तै अर्को यसको महत्त्वलाई विचार गर्दाखेरि विशेषज्ञ सेवा यसमा प्राप्त हुन्छ अथवा अदालतमा सबै विषयमा जानकारी प्राप्त अथवा सबै विषयमा ज्ञान प्राप्त गरेका न्यायाधीशहरू प्रायःजसो हुँदैनन्, धेरै मात्रामा कम हुन्छन् भए पनि लगभग 2-4% मात्रै त्यस्तो सबै क्षेत्रतिर दखल राख्ने न्यायाधीशहरू हुन सक्छन्। तर मध्यस्थतामा के हुन्छ भन्दा जुन विषय सम्बन्धी विवाद परेको हो त्यही विषयको विशेषज्ञलाई चाहिँ नियुक्त गरेर न्यायाधीश बनाउन सकिन्छ। अर्थात् जस्तै भनौँ न, निर्माण सम्बन्धी विवादमा इन्जिनियरलाई चाहिँ मध्यस्थकर्ता नियुक्त गरेर विवादको छिनोफानो गर्न सकिन्छ। त्यस्तै लेखा सम्बन्धी विवाद छ भने त्यसमा चार्टर्ड एकाउन्टेन्टलाई मध्यस्थकर्ता नियुक्त गर्न सकिन्छ अथवा कर सम्बन्धी विवाद हो भने कर विशेषज्ञलाई मध्यस्थकर्ता नियुक्ति गर्दाखेरि त्यसको रिजल्ट राम्रो नै हुन्छ। त्यसकारण सामान्य अदालती प्रक्रियामा न्यायाधीशको नियुक्ति गर्दा सो दृष्टिकोणबाट नगरिने र एउटै व्यक्ति सबै विषयको ज्ञाता पनि हुन नसक्ने भएको हुनाले अदालती प्रक्रियामा विशेष सेवा प्राप्त, विशेष विशेषज्ञता प्राप्त व्यक्ति नहुन पनि सक्दछन्। तर मध्यस्थताबाट विवादको समाधान गराउँदा विशेषज्ञहरू जुन विषयसँग, जुन जस्तो प्रकृतिको विवाद हो सो विवादसँग सम्बन्धित विषयवस्तुको विशेषज्ञलाई नियुक्त गर्न सकिने भएको हुनाले मध्यस्थताको प्रक्रियाबाट विशेष सेवा पनि प्राप्त गर्न सकिन्छ। त्यसकारण यसको महत्त्व झन बढ्दै गएको पाइन्छ। त्यस्तै गरेर अर्को यसको महत्त्वमा रहेको छ यो ब्लाइन्डिङ फोर्स अफ अवार्ड हुन्छ यो मध्यस्थतामा। यो भनेको निर्णयमा चाहिँ बाध्यात्मक शक्ति हुन्छ। यो मध्यस्थताबाट जुन निर्णय हुन्छ त्यो निर्णय भनेको एकदमै दुवै पक्षलाई बाध्यकारी हुन्छ। त्यो निर्णय मान्नको लागि दुवै पक्ष तयार हुनुपर्दछ। जसरी अदालतको निर्णयलाई विवादित पक्षहरूले बाध्यात्मक रूपले परिपालना गर्नुपर्दछ, त्यसरी नै मध्यस्थहरूले दिएको निर्णयलाई विवादित पक्षहरूले पालना गर्नुपर्दछ। कानुनी प्रश्नको हकमा के हुन्छ भने चित्त नबुझ्ने पक्ष पुनरावेदन अदालत अथवा उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म चाहिँ जान सक्छ। तर मध्यस्थहरूले दिएको निर्णय अन्तिम हुने भएको हुनाले त्यस्तो निर्णय बाध्यात्मक मानिन्छ अथवा अदालतले पनि त्यस्तो निर्णयलाई उल्ट्याउने, बदर गर्ने सम्भावना हुँदैन। मध्यस्थले विधि र प्रक्रिया गरे मार्फत निर्णय गरेको छ भने त्यस्तो निर्णय चाहिँ सर्वोच्च अदालतमै गए पनि बदर हुँदैन। किन भन्दा नियम अनुसार, प्रक्रियागत अनुसार दुवै पक्षले आफू आफ्नो सहमतिबाट नियुक्त गरेका मध्यस्थकर्ताबाट चाहिँ भएको निर्णय सर्वमान्य हुन्छ, दुवै पक्षका लागि मान्नै पर्ने बाध्यता चाहिँ आउँछ। त्यसकारण यी कुराहरू चाहिँ यस्तो मध्यस्थता सम्बन्धी महत्त्व अन्तर्गत पर्दछन्। हस् त, आजलाई यति नै, धन्यवाद।